के आग्रह गर्न चाहन्छु भने हामी लोकतन्त्रका विषयमा बहस गरिरहेका छौँ। लोकतन्त्रको ब्युटी भनेको सत्य कुरा बोल्ने हो। म आफू सामाजिक क्षेत्रमा लागेदेखि लगातार सत्य कुरा मात्रै बोल्न आउँछ र म आजका दिन पनि म के सत्यता चाहिँ भन्न चाहन्छु भने हामीले यो अत्यन्त खेतीको सिजन हो। यो खेतीको सिजनमा हामीले सम्भव भएसम्म मल पुर्याउनका लागि प्रयत्न राम्रो ढङ्गबाट गरेका छौँ। हामीले दैनिकी तपाईँको चाहिँ 1 घन्टा 1.5 घन्टा व्यापक रूपमा छलफल गरेका छौँ। कहाँ अड्किएको छ, कहाँ समस्या छ भन्ने विषयमा हामीले दैनिकी छलफल हुने गरेको छ। समयका कारणले यो वास्तवमा भन्नुहुन्छ भने हामीले किसानलाई अहिले मल दिन सकेनौँ भने अत्यन्तै अप्ठ्यारो अवस्था पर्छ, जैसुकै चर्को भाषण गरे पनि। तर अहिले हामीसँग मल अभाव छैन, हामीसँग मल छ, पर्याप्त नहुन सक्छ, तर कम्तीमा किसानलाई मल पाइएन भन्ने परिस्थिति छैन। त्यो कुरा मैले बोल्ने गरेको छु बाहिर सार्वजनिक रूपमा पनि र भित्र पनि। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने हामीले जनतालाई, नागरिकहरूलाई भ्रममा पार्नु हुँदैन भन्ने मान्यता बोकेका कारणले मैले सत्य कुरा बोल्ने गरेँ। त्यस कारणले म भोलि पनि त्यो सत्य कुरा यथार्थ जे छ त्यही कुरा बोल्ने गर्छु। त्यस कारणले गर्दा आज उठेका छलफललाई मैले बुदागत रूपमा सबै मान्यज्यूहरूको विचार सर्टकटमा सबैको टिपेको छु। कहाँनिर हामीले सुधार गर्नुपर्ने रहेछ, सुधार गर्नुपर्ने ठाउँमा तत्काल सुधार गरेर जनताका बीचमा आलोचना नहुने ढङ्गबाट पुग्नका लागि तयार छौँ। तर हामीले एउटा सत्य कुरा के भुल्नु हुँदैन भने हामीहरूलाई परेको कानुनी अडचन चाहिँ खोल्ने कसले, हाम्रो तर्फबाट गरिनुपर्ने काममा कहीँ कमजोरी गरेका थिएन। मैले अघि नै निवेदन गरेँ, 227 दिन लाग्थ्यो भने हामीले 159 दिनमा झार्नका लागि प्रस्ताव पठाएको छौँ, त्यो पास त हुनु पर्ला नि। 10 दिन र 15 दिनका विषयमा पनि 120 दिनबाट हामीले 105 दिन घटाएको कुरा पनि कहीँबाट निर्णय त हुनु पर्ला नि। मन्त्रीको तहबाट रोकिएको छैन, मन्त्रालयको तहबाट कहीँ पनि रोकिएको छैन। र कहीँ कार्टेलिङ भयो, कहीँ बदमासी भयो नेताहरूका कारणले हामीले कुपनका आधारमा पालिकाले प्रदेश हुँदै, प्रदेशको कृषि मन्त्रालय र पालिका हुँदै वडा तहबाट दिएको सिफारिसभन्दा बाहेक अन्यत्र जान हुँदैन भनेर हामीले किटानीका साथ कडा पनि खबरदारी पनि गरेका छौँ एकातिर। तर हामीलाई कहिलेकाहीँ यस्तो असिलो पर्छ, मल नदी भएर भनिदिनु पर्यो, हामीलाई पक्षपात भयो भनेको ठाउँमा हामीले त्यो कुरा पनि ध्यान दिनुपर्छ है भनेर कहिलेकाहीँ कतै कतै भनिएको होला, यसमा अन्यथा छैन, भनिएको हुनसक्छ, त्यस्ता असजिला पनि आएका होलान्। तर हामीले प्राथमिकता भनेको वडा तहको सिफारिस सहकारीले नै भनेर तोकेको छ, गरौँ कि यो मैले बनाएको नियम होइन, हामीले जे भोग्दै आएका छौँ त्यो यथार्थ कुरा जनताका बिचमा अझै पनि भन्नुपर्छ है। हामीले लुकाउनु हुँदैन। मल चाहिएको छ, चिन्ता नगर्नुहोस् भन्नलाई त हामीले प्रशस्त मात्रामा दिन सक्नु पर्यो। सत्य कुरा चाहिँ जनताका बिचमा लग्यौँ भने लोकतन्त्रको ब्युटी यहीँनिर हुन्छ भन्ने मान्यता बोकेका कारणले मैले चाहिँ यथार्थ कुरा सधैँ भन्ने गरेको छु। र आज मान्य सभापतिज्यूले जुन रूपमा बैठक बोलाउनु भयो र साल ट्रेडिङलाई परे अन्याय रहेछ, मैले आज पहिलोपटक सुने, 22 करोड रुपियाँमा उहाँ विगत 10 वर्षदेखि नोक्सानीमा हुनुहुँदो रहेछ। त्यो पनि जनताको पैसा हो, के कारणले रह्यो आज पहिलोपटक सुनिएको छ। यहाँभन्दा अगाडि मलाई त जानकारी थिएन, सायद हामीले केही पो गर्न सक्थ्यौँ कि। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने आज छलफलमा उठेका सबै विषयहरूलाई हामीले सम्बोधन गर्ने क्रममा कहाँनिर सकिन्छ कहाँनिर सकिन्न ती सबै कुराहरू चाहिँ मतलब भन्ने नै छौँ।